त्यो टिकट मेरो फिक्स गराउनु त, फिक्स गराउनु।
कोही आएको छैन भने?
कोही पनि आएको छैन सर, कोही पनि आएको छैन।
ए के भयो?
सर हुनुहुन्छ?
हुनुहुन्छ, यहीँ एकछिन तसँग कुरा छ।
खै त मेरो भिसा लागेन।
लाग्छ के लाग्छ, आवेशमा नआउनु न, पैसा अलिकति पुगेन।
पैसा खुवाइ छु, दिएको छु, 5-6 लाख खर्च भइसक्यो, अब पनि कति दिने?
2 लाख रुपियाँ पुगेको छैन कि, एप्लाई गरेको छ यार, आउँछ नि, कस्तो टेन्सन लिइहाल्यो। जानु जानु अहिले जानु।
सर त्यो तिग्रेले झन्डै कुटेन, कहिले लाग्छ त्यसको भिजा?
को आयो फेरि यो?
कहाँ जान्ला कहाँ? नजानु न भने पहिला मसँग कुरा गर्नुपर्छ कि, यहाँ आउनु न।
म पनि विदेश रोजगारीमा जानु पर्यो भने के?
बुढीसुढीहरूलाई हामी लिँदैनौँ।
तीर्थ यात्रा गर्न लाने होइन कि, यहाँ काम गर्न लाने हो। त्यही माथि तपाईँले त्यो बुढीलाई लाँदैन यहाँ, तै पनि विचार गरौँला। जानु, 2 लाख रुपियाँ राम्रो लिएर आउनु जानु।
तँलाई मैले 8 लाख दिइसकेँ, मेरो भिसा किन आजसम्म आउँदैन?
8 लाख दियो नि, 10 लाख दियो नि, के गर्नु सर? हाम्रो हाकिमी।
ल हेर, मेरो भिसा लगाइदिन्छु भनेर 2 लाख रुपियाँ लिएर हिँडिसक्यो।
ए नछोडौ आन्टी, त्यसलाई नछोडौ।
अब यसलाई के गर्ने अब?
कुटौँ कुटौँ यसलाई।
मलाई ठग्यो यार त्यसले।